येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ प्रभुको अनुग्रह अनि कृपाले गर्दा यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। र आज पनि हामी तपाईँहरूको माझमा सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद। येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ यहाँहरू सबैजना परमेश्वरको कृपा अनि आशिषले गर्दा सन्चै हुनुहुन्छ। र आज हामी फेरि पनि तपाईँहरूको माझमा सदा चाहिँ प्रकाशको पुस्तकलाई लिएर हामी उपस्थित भइसकेका छौँ। र हामीले केही दिन अगाडि विशेष गरी प्रकाशको पुस्तकबाट विभिन्न विषयहरूबाट एउटा कुलहरूको बारेमा त्यसमा भएको केही घटी कमीहरू थियो होला सायद, अथवा बुझ्ने कुराहरू अथवा हामीले जान्नुपर्ने कुराहरू सायद हामीले केही थोरै मात्रामा पनि हामी आशा गर्दछौँ जान्ने मौका हामीले पाएका छौँ। अनि विशेष गरी 12 कुलहरूलाई प्रभुको सेवा गर्नलाई अनि जुन त्यो दिनको निम्ति सुसमाचार प्रचारको निम्ति चाहिँ इजरायलीहरूलाई विशेष रूपमा उहाँले चुन्नुभएको कुराहरू हामीले हेर्दै थियौँ। अनि उनीहरू चाहिँ विशेष गरी कुनै पनि स्त्रीलाई नजानेको, एकदमै पवित्र, शुद्ध अनि परमेश्वरको निम्ति विशेष कामको निम्ति उहाँको सुसमाचार प्रचारको निम्ति चुनिएको अर्थात् छाप मारिएका व्यक्तिहरू थिए उनीहरू। अनि यो विशेष गरी त्यो समयको निम्ति अर्थात् त्यो महासङ्कष्टको समयमा सुसमाचार प्रचारको निम्ति उहाँले चुन्नुभएको थियो। अनि हामी यो बुझ्न सक्छौँ कि परमेश्वरको पूर्व योजना यो थियो अनि उहाँले त्यो योजना बनाइसक्नु भएको छ। अनि उहाँले त्यो समयमा गएर चाहिँ चुन्ने अनि विशेष रूपमा उनीहरूलाई त्यो सेवाको निम्ति छाप लगाउने उद्देश्य चाहिँ उहाँको पूर्व योजना अर्थात् पहिलादेखि नै उहाँको त्यो योजनाहरू छन्। अनि विशेष रूपमा उनीहरू इजरायलीहरू थिए भन्ने हामी बुझ्न सक्छौँ। मानिसहरूले विभिन्न दाबीहरू गर्छन्। उनीहरू कतिले भन्छन् हामी यहोवाको साक्षीहरू, अनि कतिले विशेष गरी शपथ मान्ने सेभेन डे एडभेन्टिस्ट भनिन्छ उनीहरू भन्छन् होइन। अनि आफ्ना आफ्नै धारणाहरू विचारहरू छन्। तर विशेष गरी बाइबलले के भन्दछ अनि बाइबलले चाहिँ हामीलाई कुन समूह अर्थात् कुन व्यक्तिहरू हुन् त भनेर बताउँदछ। सायद तपाईँहरूले यसको बारेमा केही विस्तृत रूपमा तपाईँहरूले बुझिसक्नु भएको छ। आज फेरि पनि हामी प्रकाशको पुस्तकमा हामी जाँदैछौँ। प्रकाश हामी आज पनि 7 अध्यायलाई नै हामी दोहोऱ्याउँदैछौँ। 7 अध्यायको हामी 9 देखि हामी हेर्दै जानेछौँ केही खण्डहरूलाई। मसँग तपाईँहरूले बाइबल छ भने प्रकाश 7 अध्यायको 9 देखि पल्टाइदिनु होला। हुन्छ, परमेश्वरको वचनमा यसरी लेखिएको छ, यी कुराहरूपछि मैले हेरेँ अनि हेर सबै जाति, कुल, मानिस र भाषाहरूको एउटा ठुलो भिड, जसलाई कसैले गन्न पनि सकेन, सेता वस्त्रहरू पहिरेर र आफ्ना आफ्ना हातहरूमा खजुरका हाँगाहरू लिएर तिनीहरू त्यस सिंहासनको सामु र थुमाको सामु उभिरहेका थिए। अनि तिनीहरू ठुलो स्वरले यसो भन्दै कराइरहेका थिए, मुक्ति सिंहासनमाथि बस्नुहुने हाम्रो परमेश्वर र थुमाकै हो। अनि सबै स्वर्गदूतहरू त्यस सिंहासनको वरिपरि अनि ती प्राचीनहरू र ती चार जीवित प्राणीहरूको वरिपरि उभिए। अनि त्यस सिंहासनको सामु भुइँमा घोप्टो परेर यसो भन्दै परमेश्वरलाई दण्डवत गरे, आमेन। हाम्रो परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, आदर, सामर्थ्य र शक्ति सदा सर्वदा भइरहोस्, आमेन। अनि ती प्राचीनहरूमध्ये एकजनाले मलाई यसो भन्दै जवाब दिए, यी सेता वस्त्र पहिरेकाहरू को हुन् अनि यिनीहरू कहाँबाट आए? अनि मैले उनलाई भने, हजुर तपाईँ नै जान्नुहुन्छ। अनि उनले मलाई भने, यिनीहरू ती हुन् जो महासङ्कष्टबाट निस्केर आएका छन्। अनि यिनीहरूले थुमाको रगतमा आफ्ना वस्त्रहरू धोएका छन् र आफ्ना वस्त्रहरू सेता पारेका छन्। यसै कारण यिनीहरू परमेश्वरको सिंहासनको अघिल्तिर छन् र उहाँको मन्दिरमा दिनरात उहाँको सेवा गर्छन्। अनि त्यस सिंहासनमा बस्नुहुनेले चाहिँ यिनीहरूको बीचमा बास गर्नुहुनेछ।
यिनीहरू कहिले भोकाउने छैनन्, न त कहिले तिर्खाउने नै छन्, न त घामको राप यिनीहरूमाथि पर्नेछ, न त कुनै ताप नै, किनकि त्यस सिंहासनको बीचमा हुनुहुने थुमाले यिनीहरूको गोठाला गर्नुहुनेछ र यिनीहरूलाई पानीका जिउँदा धाराहरूमा डोराएर लैजानुहुनेछ अनि परमेश्वरले यिनीहरूका आँखाहरूबाट सबै आँसुहरू पुछिदिनुहुनेछ। हामी छोटो प्रार्थना गरौँ। प्रभु धन्यवाद छ यति सुन्दर समयको निम्ति, अनि फेरि पनि यो विशेष यो वचन दिनुभएको छ प्रभु, यसको निम्ति धन्यवाद। सुन्ने आफ्नो छोरा छोरीहरूको साथमा तपाईँ रहनुहोस्। धन्यवाद भन्दै बाँकी समय अनि अबको दिन तपाईँको हातमा हामी राख्छौँ। यो बिन्ती र प्रार्थना माग्छौँ प्रभु येशूको उच्च अनि पवित्र नाउँले माग्दछौँ, आमेन। विशेष गरी यसको विषय मैले ल्याएको छु मुक्ति र उद्धारको सुसमाचार। अब यो सुसमाचार सुनाउने अनि प्रचार गर्ने चाहिँ अरू धेरै आज्ञाहरू छन् होला उहाँले दिनुभएको, साहित्य प्रेरितलाई दिनुभएको आज्ञाहरू थिए अनि हरेक विश्वासीहरूलाई त्यो दिनुभएको आज्ञाहरू छन्। अनि हामी 10 आज्ञाहरूमा हामी पाउन सक्छौँ, होइन, जुन व्यवस्थाको जुन आज्ञाहरू छन्। तर त्योभन्दा अरू महान आज्ञा उहाँले दिनुभएको के हो भन्दाखेरि सुसमाचार प्रचार गर्ने, अर्थात् मुक्तिको सन्देश सुनाउने। जसले बुझेका छैनन्, जसले सुनेका छैनन्, जसले मुक्ति पाएका छैनन्, उनीहरूलाई तपाईँले त्यो सिधैमा पाउनुभएको परमेश्वरबाटको दानलाई, अर्थात् त्यो सुसमाचारको वचनलाई सुनाउने तपाईँको जिम्मेवारी हो। अनि यो सुसमाचार प्रचार गर्ने चाहिँ अहिले मात्र होइन, होइन? अनि यो प्रेरित पावलहरू पत्रुसको समयमा मात्र पनि होइन, र येशू ख्रीष्ट जब पृथ्वीमा हुनुहुन्थ्यो त्यो समयको निम्ति मात्र थिएन, तर यो चाहिँ विशेष गरी जब मानिसमा एउटा पतन आयो, होइन, अनि मानिस पापी भए अनि उनीहरूलाई चाहिँ मुक्तिदाताको खाँचो छ भन्ने कुराहरू उहाँले पहिल्यैदेखि नै जान्नुभयो, बुझ्नुभयो। अनि त्यो समयदेखि नै विशेष गरी त्यो सुसन्देश, त्यो सुसमाचारको प्रचार उहाँले तयार गर्नुभयो, होइन? अनि विभिन्न भविष्यवक्ताहरूद्वारा, विभिन्न प्रभुको दासहरूद्वारा उहाँ बोल्नुहुन्थ्यो। अनि त्यसरी नै परमेश्वरको वचन चाहिँ अधिराज्यभरि, अर्थात् सारा संसारभरि अनि संसारको अन्तसम्म, पृथ्वीको अन्तको सम्म पुग्नुपर्छ र सुनाइनुपर्छ अनि प्रचारिनुपर्छ। अब हामी हेरिसकेका छौँ विशेष गरी जुन महासङ्कष्टको समय, त्यो समयभन्दा अगाडि नै मण्डली उठाइ लगिनेछ, अर्थात् स्वर्गमा हुनेछ। तर यी 1,44,000 जुन हामीले हेर्दै थियौँ गएको हप्तामा, उनीहरूको निधारहरूमा छापहरू लगाइन्छ, होइन? र विशेष गरी उनीहरूलाई किन लगाइयो अनि उनीहरूको विशेष गरी उद्देश्य के थियो भन्ने कुराहरू पनि सायद केही संक्षिप्त रूपमा हामीले हेरिसकेका छौँ। यी 1,44,000हरूलाई छाप लगाउनुको मुख्य उद्देश्य के थियो त? सुसमाचार प्रचार गर्नलाई थियो, होइन? अब यो समयमा शैतान प्रत्यक्ष रूपमा काम गर्नेछ, होइन? अनि त्यहाँनिर विभिन्न अरू महामारीहरू, अनिकालहरू, होइन, अरू विभिन्न परमेश्वरबाटको क्रोधहरू मानिसमाथि आइपर्नेछ, त्यो महसुस गर्नेछन् मानिसले, अनि जसको कारण मानिस कोही पनि बाँच्ने छैन, धेरै मानिसहरू मर्नेछ। अब हामी 9लाई आजको मुख्य खण्डबाट हामी 7 अध्यायको 9लाई हामी हेर्नेछौँ। अनि यहाँ भनिएको छ, यी कुराहरूपछि मैले हेरेँ अनि हेर सबै जाति, हेर्नुहोस् त, सबै जाति, कुल, मानिस र भाषाहरूको एउटा ठुलो भिड जसलाई कसैले पनि गर्न सकेन, सेता वस्त्रहरू पहिरेर र आफ्ना आफ्ना हातहरूमा खजुरका हाँगाहरू लिएर तिनीहरू त्यस सिंहासनको सामु र थुमाको सामु उभिरहेका थिए। अब यी 1,44,000 विशेष रूपमा यिनीहरू यहुदीहरू हुन् भन्ने कुराहरू हामीले बुझिसकेका छौँ। उहाँले 12-12 कुल गरिकन उहाँले विशेष गरी ती कुलहरूबाट उहाँले सेवाको निम्ति चुन्नुभयो। अनि कतिपटक हामीलाई यो पनि लाग्छ, किन उहाँले चाहिँ विशेष गरी यहुदीहरूलाई मात्र प्राथमिकता दिनुहुन्छ, हैन? के त्यो समयमा अन्य जातिहरूलाई चाहिँ उहाँले चुन्नुहुन्न र त्यो कामको निम्ति? उहाँले किन यहुदीहरूलाई मात्रै यति साह्रो प्राथमिकता दिनुहुन्छ, उनीहरूलाई मात्र किन यति साह्रो प्रेम देखाउनुहुन्छ भन्ने कुराहरू सायद लाग्न सक्छ, हैन? अनि जब हामी मत्ती 15:22 हेर्छौँ, त्यहाँनिर पनि जब हेर्छौँ भने त्यहाँ उहाँले भन्नुभएको छ, त्यहाँ चाहिँ विशेष हामी के पाउन सकिन्छ भने एउटा उहाँ चाहिँ यहुदी जातिको निम्ति मात्र आउनुभएको हो कि भन्ने खालको जस्तो बुझिन्छ, हैन? जब हामी मत्ती 15:22 हेर्छौँ, त्यहाँ चाहिँ एउटा कनानकी स्त्री हुन्छ एउटी, हैन? अनि जो चाहिँ त्यो इलाकाहरूबाट भएर हिँडिरहेको हुन्छ, अनि उसलाई चाहिँ त्यहाँनिर अचानक प्रभुलाई बाटोमा भेट्छ, अनि उसले भन्छ म माथि दया राख्नुहोस्, हैन? अनि उसको छोरीलाई चाहिँ दुष्ट आत्माले एकदमै नराम्रोसँगले पक्रेको हुन्छ, हैन? अनि उहाँले त्यो समयमा झट्टै जवाब दिनुहुन्छ, इजरायलको घरानाका हराएका भेडाहरू कहाँ बाहेक अरू कसै कहाँ म पठाइएको होइन, हैन? अनि इजरायलको घराना को भनेर बुझिन्छ? यहुदीहरू, हैन? अनि यहाँनिर किन यहुदीलाई मात्र उहाँले यति साह्रो प्राथमिकता दिनुभयो भन्ने हामीलाई लाग्न सक्छ, हैन? तर हामी जब 7:9 आजको मुख्य खण्डमा हेर्छौँ, यहाँ के भनेको छ? सबै, हैन? सबै जाति, हेर्नुहोस् त, कुल, मानिस र भाषाहरूको चाहिँ एउटा ठुलो भिड। अर्थात् यहाँ चाहिँ अन्य जाति, चाहे त्यो गरिब धनी जो पनि होस्, त्यो ठाउँमा विशेष रूपमा चुनिएको हामी देख्न सकिन्छ। अनि जब हामी उदाहरणको रूपमा भजन सङ्ग्रह 67, 68 अनि 98 हेर्छौँ भने, अनि प्रेरित 2:17-21 हैन, त्यहाँ भन्नुभएको छ, मेरो आत्मा चाहिँ म हरेक जातिमाथि खन्याउनेछु। उहाँले यहुदी जाति मात्र भन्नु भएन, उहाँले अन्य जाति मात्र भन्नु भएन, उहाँले रोमी जाति, पलिस्ती, हैन, अथवा अरू विभिन्न जातिहरू मात्र भन्नु भएन, तर हरेक जातिमाथि चाहिँ उहाँले त्यो आत्मा उहाँले खन्याउनुहुन्छ। अनि जब त्यो कनानकी स्त्री हामी देख्छौँ, त्यहाँ पनि एउटा भिख मागिरहेको हुन्छ। उसलाई चाहिँ एउटा दया आएको, हैन, आफ्नो छोरीलाई चाहिँ भूत आत्मा लागेको कारणले। अनि उसले के भन्छ त? परमेश्वरले उसलाई, येशू ख्रीष्टले उसलाई जवाब दिनुहुन्छ, म इजरायलको घरानाको निम्ति आएको होइन। अर्थात् त्यो चाहिँ एउटा रोटी चाहिँ कुकुरहरूलाई दिनु भनेको चाहिँ एकदमै त्यो चाहिँ एउटा नराम्रो कुरा, अर्थात् त्यो मूल्य नै छैन, हैन? अनि यसै कारणले जसले मलाई विश्वास गर्दैन, जसले मलाई चाहिँ चिन्दैन, उनीहरूलाई मैले अचम्मको कुराहरू, कामहरू देखाएर, हैन, दया देखाएर मलाई के फाइदा छ अथवा के लाभ छ भन्ने कुराहरू उहाँले दर्शाउँदै हुनुहुन्थ्यो। तर वास्तवमा त्यो कनानी स्त्रीले भन्छ कि त्यो नानीहरूको रोटी नि त लगेर कुकुरहरूको सामु फ्याँकिदिनु चाहिँ उचित होइन भनेर उहाँले भन्नुहुन्छ। अनि उसले भने, ज्यू प्रभु, तर कुकुरहरूले पनि त आफ्नो मालिकहरूको टेबलबाट खसेको टुक्राहरूबाट खान्छन्, होइन? अब हामी यसबाट चाहिँ हामी के हेर्न सकिन्छ भने विशेष गरी कनानीहरूलाई अर्थात् अन्य जातिहरूलाई चाहिँ यहुदी जातिले एकदमै घृणित शब्दले बोलाउने गर्थे, अर्थात् घृणा गर्थे, होइन? उनीहरूले चाहिँ एउटा कुकुरको दर्जा दिने गर्थे। अनि अहिले पनि सायद विभिन्न ठाउँहरूमा, चाहे त्यो नेपालमा होस् अरू विभिन्न ठाउँहरूमा धेरै नै छुवाछुत छन्, होइन, भेदभावहरू गर्छन्, चाहे त्यो जातिमा होस्, चाहे त्यो धर्ममा होस्, चाहे त्यो लिङ्गमा होस्, अनि कति धेरै भेदभावहरू छन्। परमेश्वरले जब सृष्टि गर्नुभयो सुरुवातमा नर अनि नारी मात्र बनाउनु भएको थियो, तर पनि मानिसमा नारीलाई भेदभाव गर्ने अनि कतिपटक कति ठाउँमा हामी पुरुषहरूलाई पनि भेदभावहरू भएको अनि हिंसाहरू भएको हामी देख्न सकिन्छ। अनि यहाँनिर त्यो कनानी स्त्रीको विश्वासलाई देखेर उहाँ अचम्म मान्नुहुन्छ, होइन? तर वास्तवमा त्यो यहुदी जातिले नै उहाँलाई चिन्न सकेनन् अनि बुझ्न सकेनन्, होइन? अनि अरू विभिन्न धेरै खण्डहरू छन् जुन चाहिँ उहाँको सुसमाचार चाहिँ सबै जाति कहाँ चाहिँ प्रचार हुनुपर्छ भन्ने कुराहरू हामी बुझ्न सकिन्छ। यसको मतलब यहुदीहरूको निम्ति मात्र उहाँ आउनुभएको होइन भन्ने कुराहरू हामी देख्न सकिन्छ। उहाँले सायद एउटा विश्वासको जाँच पनि गर्दै हुनुहुन्थ्यो कि, होइन? रोमी 3:29 भन्दछ के यहुदीहरूको मात्र परमेश्वर हुन् कि अन्य जातिहरूको चाहिँ होइन, होइन? त्यहाँ एउटा प्रश्नहरू राखिएको छन्। अनि यहाँ पनि एउटा जब हामी मुख्य खण्डमा आज हेर्छौँ भने यहाँ चाहिँ एउटा गन्न नसक्ने भिडहरू सेता वस्त्र चाहिँ पहिरेर प्रशंसा गरिरहेका छन्। अनि उनीहरू चाहिँ विशेष जब हामी 14 पदमा हेर्छौँ उनीहरूको वस्त्र चाहिँ थुमाको रगतले चाहिँ धोएका छन्, होइन? यसको अर्थ उनीहरू पूर्ण रूपमा धोएका छन् र छुटकारा पाएका जनहरू हुन्, होइन? उनीहरूको हातहरूमा चाहिँ अब के छ त? खजुरका हाँगाहरू चाहिँ लिएर चाहिँ तिनीहरू त्यस सिंहासनको सामु र थुमाको सामु चाहिँ उभिरहेका थिए, होइन? अनि खजुरको हाँगा तपाईँले देख्नुहुन्छ भने नयाँ करारमा धेरै ठाउँमा देख्न सकिन्छ, होइन? जब येशू ख्रीष्ट यरूशलेममा प्रवेश गर्दै हुनुहुन्थ्यो त्यो समयमा पनि त्यो धेरै मानिसहरूले उहाँलाई खजुरको हाँगाहरूद्वारा स्वागत गरिरहेका थिए। अनि अहिले पनि कति मानिसहरूले चाहिँ पाम सन्डे भनेर मनाउने गर्छन्, होइन? त्यो खजुरको हाँगाहरू लिएर चाहिँ विभिन्न ठाउँमा गएर प्रचार गर्ने, कराउने, होइन, त्यो हल्लाउने गर्छन्। अनि पुरानो समयमा धेरै खजुरको हाँगाहरूको महत्त्व थिएछ, होइन? तपाईँले यसको निम्ति चाहिँ नेहेमिया 8मा हेर्नुहुन्छ भने जब त्यहाँ चाहिँ कैद लगिएको छ मानिसहरू, होइन, अनि जब चाहिँ कैदबाट चाहिँ फर्किएका थिए उनीहरू, होइन, त्यो समयमा चाहिँ एउटा झुपडीको चाड मनाउने चाहिँ आज्ञा उनीहरूलाई दिइन्छ, ताकि त्यो खुसियाली मनाउनुको निम्ति जब उनीहरू चाहिँ कैदबाट फर्किन्छन्, होइन। अनि उनीहरूलाई चाहिँ के आज्ञा दिन्छन्, खजुरका पातहरूले चाहिँ झुपडीहरू बनाई चाहिँ बस्नको निम्ति आज्ञा गरिन्छ। अनि सायद त्यसैले पनि यो खजुरको हाँगा चाहिँ एकदमै प्रख्यात अनि प्रचलित हामी देख्न सकिन्छ अथवा भएको हुनुपर्छ। आज हामी नेपालको आन्दोलनमा पनि हेर्छौँ भने विभिन्न पार्टीहरूको, होइन, उनीहरूले विभिन्न आफ्नो आफ्नै तरिकाले आफ्नो आफ्नै झन्डाहरू, ब्यानरहरू बोकेर हिँड्ने गर्छन्, होइन। अनि कतिले त्यो टाउकोमा बाँधेर हुन्छ कि, होइन, झन्डा बोकेर हुन्छ कि, किसिम किसिमको कुराहरू एउटा प्रयोग गरेर चाहिँ उनीहरू आन्दोलन गर्ने गर्छन्, होइन। अनि कति विशेष गरी कति चर्चहरूमा झन्डा पनि प्रयोग गरेको मैले देखेको छु जब आराधना उनीहरू भन्छन्, होइन, लगभग उनीहरू आराधनाको समयमा त्यो झन्डा फहराउने अनि भजनहरू गाउने यी कुराहरू गर्छन्। अनि यो झन्डा विशेष गरी सायद उनीहरूले पनि यही एउटा खजुरको हाँगाको एउटा सिको गरेको पनि हुन सक्छन्, होइन। सायद स्वर्गमा चाहिँ खजुरको हाँगाहरू लिएर उनीहरू चाहिँ प्रशंसा गरिरहेका हुन्छन्। अनि कति मानिसले सायद यसलाई नै यसकै ठिक नक्कल गरेको पनि हुन सक्छन्, होइन। तर वास्तवमा कतिको उद्देश्य अनि कतिको विचारहरू चाहिँ के छन् भने त्यो चाहिँ एउटा प्रशंसा अर्थात् आराधनाको झन्डा जसलाई चाहिँ परमेश्वरले आदर दिँदछ भन्ने एउटा उनीहरूले व्याख्या पनि गर्ने गर्दछन्। तर यसको बारेमा मलाई पूर्ण रूपमा जानकारी अर्थात् ज्ञान त छैनन्, तर मैले बुझेअनुसार चाहिँ, होइन। अब विशेष गरी वस्त्रहरू चाहिँ उनीहरू पहिरेका छन्, आफ्ना हातहरूमा खजुरका हाँगाहरू लिएका छन् अनि उनीहरू चाहिँ त्यो सिंहासनको सामु चाहिँ अब उभिरहेका छन्। अब यूहन्नाले देख्दै हुनुहुन्छ। 10देखि 12 अनि तिनीहरू ठुलो स्वरले यसो भन्दै कराइरहेका थिए, मुक्ति सिंहासनमाथि बस्नुहुने हाम्रा परमेश्वर र थुमाकै हो। अनि सबै स्वर्गदूतहरू ती सिंहासनको वरिपरि अनि ती प्राचीनहरू र ती चार जीवित प्राणीहरूको वरिपरि उभिए अनि त्यस सिंहासनको सामु भुइँमा घोप्टो परेर यसो भन्दै परमेश्वरलाई दण्डवत गरे, आमेन। हाम्रा परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, आदर, सामर्थ्य र शक्ति सदा सर्वदा भइरहोस्, आमेन भन्दै उनीहरू कराइरहेका हुन्छन्, होइन। यहाँ हामी एउटा मुक्ति अनि छुटकाराको गीत हामी सुन्न सकिन्छ, किनकि स्वर्गमा छुटकारा पाएका आएका र सङ्कष्टबाट भएर आएका विश्वासीहरू त्यहाँ छन् र उनीहरू चाहिँ आमेन आमेन भन्दै प्रशंसा गरिरहेका छन् त्यहाँ। अनि स्वर्गदूतहरू पनि त्यहाँ रमाइरहेका हुन्छन्, होइन, उनीहरूसँग प्रशंसा गरिरहेका छन्। अनि धेरै लाग्न सक्छ के स्वर्गदूत पनि रमाउन सक्छन् र खुसी हुन सक्छन्, होइन। हामी लुका 15:7 हामी छोटो उदाहरण हामी हेर्न सकिन्छ त्यहाँ। म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चातापको खाँचो नभएको 99, होइन, हेर्नुहोस् त, 99 धर्मी जनहरूका निम्ति भन्दा पश्चाताप गर्ने एकजना पापीका निम्ति स्वर्गमा बढी आनन्द हुनेछ, होइन। त्यो 99 जना जुन चाहिँ मुक्ति पाएको अर्थात् पश्चातापी भएकोहरू भन्दा अझै एकजना जो चाहिँ पापी छन्, सायद त्यो कसैले पनि नहेरेको होला, अनि कसैले पनि उसलाई चाहिँ नजानेको व्यक्ति छन् होला, तर जो चाहिँ पश्चाताप हुन्छन् उसको निम्ति स्वर्गमा कति बढी आनन्द मनाइन्छ। अनि त्यहाँ चाहिँ स्वर्गदूतहरूले पनि आनन्द मनाउँछन्, होइन? म तिमीहरूलाई भन्दछु, यही प्रकारले पश्चाताप गर्ने एकजना पापीको निम्ति परमेश्वरका दूतहरूको सामु आनन्द हुनेछ। त्यहाँ चाहिँ दूतहरू पनि र दूतहरूको सामु चाहिँ त्यो आनन्द मनाउनेछन्। अनि यहाँ चाहिँ यसरी नै यहाँ पनि धेरै जाति कुल भाषाका मानिसहरू त्यो खजुरको हाँगा हातमा बोकेर त्यहाँनिर आनन्द मनाइरहेको छन्, आमेन आमेन भन्दै त्यहाँ कराइरहेको छन्। अनि कति ठुलो आनन्द, अनि सुन्दा कति एउटा शान्ति र आनन्द मिल्छ हामीलाई, होइन? साँच्चै नै उनीहरू त्यो ठाउँमा त्यो सङ्कष्टदेखि भएर गएकाहरू उनीहरू त्यहाँनिर प्रशंसा गरिरहेका छन्, परमेश्वरलाई दिनरात अब महिमा दिइरहनेछन्। अब हामी 13देखि हामी हेर्नेछौँ, 13, 14, 15 अनि 17मा। अनि ती प्राचीनहरूमध्ये एकजनाले मलाई यसो भन्दै जवाब दिए, यी सेता वस्त्र पहिरेकाहरू को हुन् अनि यिनीहरू कहाँबाट आए? अनि मैले उनलाई भने, हजुर तपाईँ नै जान्नुहुन्छ। अनि उनले मलाई भने, यिनीहरू ती हुन् जो महासङ्कष्टबाट निस्केर आएका छन् अनि यिनीहरूले थुमाको रगतमा आफ्ना वस्त्रहरू धोएका छन् र आफ्ना वस्त्रहरू सेता पारेका छन्। यसै कारण यिनीहरू परमेश्वरको सिंहासनको अघिल्तिर छन् र उहाँको मन्दिरमा दिनरात उहाँको सेवा गर्छन्। अनि त्यस सिंहासनमा बस्नुहुनेले चाहिँ यिनीहरूको बीचमा बास गर्नुहुनेछ। यिनीहरू कहिले भोकाउने छैनन्, न त कहिले तिर्खाउने नै छन्, न त घामको राप यिनीहरूमाथि पर्नेछ, न त कुनै ताप नै, किनकि त्यस सिंहासनको बीचमा हुनुहुने थुमाले यिनीहरूको गोठाला गर्नुहुनेछ र यिनीहरूलाई पानीका जिउँदा धाराहरूमा डोराएर लैजानुहुनेछ अनि परमेश्वरले यिनीहरूका आँखाहरूबाट सबै आँसुहरू पुछिदिनुहुनेछ। अब उनीहरू जति पनि छन् यहाँनिर चाहिँ विशेष गरी महासङ्कष्टबाट भएर गएका ती अनिकाललाई, ती कष्टलाई भोगेकाहरू हुन्, होइन? अनि ती ठाउँबाट भएर आएकाहरू हुन् जसले चाहिँ उद्धार र मुक्ति पाएका छन्। आफ्नो शरीरलाई त गुमाइसकेका छन्, तर त्यो शरीरलाई नै महिमित शरीरसँग प्रभु कहाँ उनीहरू छन्। अब भजन गाइरहेका छन्, होइन? आनन्द मनाइरहेका छन्। अनि कति ठुलो आनन्दको कुरा उनीहरूलाई गरिरहेका छन् त्यहाँनिर। अनि अवश्य पनि उहाँले भन्नुभएको जस्तै तिमीहरूलाई सङ्कष्ट हुनेछ। जसरी हामी प्रकाशको सुरुवातमा हामी हेरेको थियौँ, विभिन्न मण्डलीहरूलाई उहाँले भन्दै हुनुहुन्थ्यो, होइन? स्मर्णको, पर्गमसको मण्डलीहरूलाई, होइन? त्यो 7वटा मण्डलीहरू थिए। अनि केही मण्डलीहरूलाई उहाँले उत्साह दिँदै हुनुहुन्थ्यो, तिमीहरूलाई सङ्कष्ट हुनेछ तर धैर्य गर, होइन? र तिमीहरूले महिमा अनि विजयको मुकुट पाउनेछौ। अनि कति आनन्दको कुरा, आज उनले त्यो विजयको मुकुटहरू हासिल गरेका छन् त्यो विश्वासीहरूले, जसले त्यो सङ्कष्टबाट भएर गएका छन्। परमेश्वरलाई धन्यवाद होस्। अनि आज तपाईँ अनि हामी पनि छोडिने छैनौँ त्यो दिनको निम्ति। अनि के तपाईँ साँच्चै नै त्यो दिन देख्नको निम्ति तयार हुनुहुन्छ? या त तपाईँले आज प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुभएको छैन? अनि आज नै हो मौका। अनि हाम्रो उद्देश्य यो हो, हामी स्वर्ग जानुलाई मात्र यो चाहिँ एउटा मुक्ति चाहिँ एउटा टिकट हो भनेर हामी नबुझौँ, होइन? जब तपाईँ कुनै पनि ठाउँमा जानुहुन्छ, तपाईँलाई एउटा टिकट चाहिन्छ अनि पैसा दिनुहुन्छ अनि तपाईँ पूर्ण रूपमा आनन्द लिन सक्नुहुन्छ त्यो ठाउँमा गएर, होइन? त्यो टिकटको एकदमै भरपुरी आनन्द लिन सक्नुहुन्छ। अनि स्वर्ग चाहिँ यो ठाउँ होइन कि मैले मुक्ति पाएँ अब चाहिँ म एकदमै आनन्द छु, होइन? यो चाहिँ एउटा टिकट हो मेरो स्वर्ग जाने। अवश्य मानिसको मृत्युपछि उसको आत्मा प्रभु कहाँ अवश्य पनि जानेछ, प्रभुमा सुत्नेहरू, प्रभुलाई विश्वास गर्नेहरू। तर यति हामी यो बुझौँ, विभिन्न धर्मकर्मले पनि यही सिकाउँछन्। हामी जब असल काम गर्छौँ, गरिब दिन दुखीहरूलाई हामी हेर्छौँ, अनि त्यसले हामीलाई एउटा के त शान्ति मिल्दछ। अनि स्वर्गमा चाहिँ आनन्द, अनि म चाहिँ एउटा धर्मी मानिस हो भन्ने सोच्दछन्, होइन? अवश्य पनि मुक्ति हरेकको निम्ति खाँचो छ, तर हामीले बुझ्नुपर्ने हुन्छ, म आमाको गर्भदेखि नै एउटा पापी थिएँ, म अपराधी हुँ, मेरो निम्ति मुक्तिदाताको खाँचो छ। मलाई कुनै पनि कुराले, न त मेरो कामले, न त मेरो धर्म कर्मले नै त्यो पापबाट क्षमा दिन सक्दछ। तर केवल येशू ख्रीष्ट जो उहाँले आफ्नो रगत म स्वयंको निम्ति, म अपराधीको निम्ति बगाउनु भयो, त्यो चाहिँ उहाँले मेरो निम्ति ठुलो काम गर्नुभएको छ। अब मैले उपरान्त काम गरेर, दान दक्षिणा दिएर धर्मी भयो, काम गरेर म धर्मी हुने होइन, तर म जब विश्वास गर्छु प्रभुमा अनि मुक्ति पाउँछु। अनि म उहाँलाई नै एउटा, उहाँ चाहिँ उद्धारकर्ता अनि सत्य परमेश्वर अनि एकमात्र जीवित परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू म विश्वास गर्छु। उहाँ चाहिँ मेरो सृष्टिकर्ता हुनुहुन्छ अनि मेरो पाप क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुरा म विश्वास गर्छु। तब नै म के हुन्छु, एउटा असल विश्वासी, अनि म मुक्ति पाउँछु, होइन? अनि त्यसले मलाई उद्धार गर्दछ, पापबाट क्षमा दिँदछ। तपाईँ भन्नुहोला मैले कहिले पनि चोरेको छैन, मैले कहिले पनि ढाँटेको छैन, मैले कहिले पनि व्यभिचार गरेको छैन, न त मैले हत्या नै गरेको छु, म कसरी पापी भएँ? म पनि त्यही भन्थेँ, होइन? म पनि एउटा क्रिस्चियन परिवारमा जन्म लिएको, म पनि विश्वासी हो, म पास्टरको छोरा हो, म पनि एउटा विश्वासी हो, होइन? हामीलाई पनि यो लाग्थ्यो, तर होइन। आज मेरो पापको क्षमा अनि उद्धार म क्रिस्चियन घरानामा जन्मेको कारणले होइन, म क्रिस्चियन भएकोले होइन, तर मैले ख्रिस्ट को हुनुहुन्छ, ख्रिस्टले मेरो निम्ति के गर्नुभयो भन्ने कुरामा मैले विश्वास राखेको कारणले अनि उहाँले मैले पछ्याएको कारणले उहाँ मात्र उद्धारकर्ता हुनुहुँदो रहेछ भन्ने कुरा मैले विश्वास राखेको कारणले म विश्वासी भएको। अनि तपाईँहरूलाई म यो उत्साह अनि यो सल्लाह दिन चाहन्छु, प्रभुमा विश्वास गर्नुहोस्। अनि त्यो समय अहिले नै हो, अनि भोलि त समय छैन। म आशा गर्दछु तपाईँले आजको वचन सुनेर सायद आशिषित हुनुभएको छ होला। र अझै पनि तपाईँ अझै परमेश्वरको बारेमा बुझ्न चाहनुहुन्छ अनि अझै पनि जान्न चाहनुहुन्छ भने कृपया हामीलाई अझै पनि निसङ्कोच तपाईँ इमेल गरेर अथवा विभिन्न तरिकाले हामीलाई सम्पर्क गरेर पनि हामीलाई भेट्न सक्नुहुन्छ। जस्तै हाम्रो फेसबुक पेज पनि छ, शान्ति तिमीलाई पडकास्ट, त्यहाँ पनि तपाईँले सर्च गरेर हामीलाई मेसेजहरू गर्न सक्नुहुन्छ र अरू धेरै माध्यमहरू छन्। र धेरै धन्यवाद छ हामीलाई सुनिदिनु भएकोमा। र फेरि पनि यहाँ सबैलाई जय मसीह अनि नमस्कार। फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूलाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा। अझै पनि हामी तपाईँहरूबाट केही प्रश्नहरूको र जिज्ञासाहरूको हामी अपेक्षा राख्दछौँ। परमेश्वरको वचनबारे अझै पनि जान्न चाहनुहुन्छ अनि बुझ्न चाहनुहुन्छ र केही प्रश्नहरू छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @साँचो शान्ति मिनिस्ट्रिज.orgमा गएर तपाईँले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। र यदि हामीलाई फोन मार्फत हामीलाई कुरा गर्न चाहनुहुन्छ भने 98 18 20 र 37 66मा हामीलाई सम्पर्क गरेर पनि हामीसँग परमेश्वरको बारेमा अझै बुझ्न अनि जान्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।